अनि त्यसको गोल चाहिँ के भन्दाखेरि अहङ्कारलाई मेटाउने, किनभने हामी साधक भएपछि कि त हामीलाई अहङ्कारले दुःख दिन्छ, होइन? गुरुदेवले भन्नुभएको थियो तिमीहरूलाई केले दुःख दिन्छ भन्दाखेरि अहङ्कारले दुःख दिन्छ। त्यो अहङ्कारलाई चाहिँ हामीले त्यो मेटाउनुपर्छ, त्यसलाई निमिटाउनै पार्नुपर्छ त्यसलाई, होइन? अहङ्कार भन्ने कुरा यस्तो चिज हो, त्यसलाई चाहिँ गुप्ताङ्गलाई जसरी लुगाएर राख्छ हामीले त्यसरी नै लुगाएर राख्नुपर्छ। अहङ्कार भन्ने कुरा चाहिँ त्यस्तो हो भन्नुहुन्थ्यो हामीलाई। अनि त्यसपछि त्यो अहङ्कारलाई निम्ट्याउन पार्नको लागि ल भिक्षा माग्न जाने, के अरे मागेर खाने भन्नुभयो। सुरुमा त यस्तो गाह्रो भयो है, कहाँ माग्न जाने,
हो त्यही त है, हो त नि।
सोचेकै थिएन भिक्षा मागेर खानुपर्छ भनेर।
त्यो गेरु वस्त्र लगाएरै जानुभयो।
कहाँ जीवन होइन गुरु, कहाँ जीवन बदल्न आएको मान्छे कहाँ भिक्षा माग्न।
अनि फेरि हजुर।
लामा जस्तै भएर है गेरु वस्त्र लगाएर।
अनि त्यसपछि
त्यति बेला त त्यो सोच होइन गुरु, आयो होला नि।
गयो। अब चाहिँ खुट्टा नाङ्गो खुट्टा के अरे चप्पल जुत्ता केही पनि नलाइकन एउटा लुगा लगाएर अनि त्यसपछि एउटा झोला भिरेर अनि भिक्षा माग्न गइयो गाउँतिर, गोदावरीको गाउँतिर, होइन? अनि घरमा गएर भिक्षाम देही भन्थ्यो हामी, होइन? अनि त्यसपछि गुरुदेवले भन्नुभयो तिनपल्ट माग्नु, भिक्षाम देही भन्नु, अब कसैले दिएन भने के पनि नभन्नु, अर्को घरमा जानु, कम्ती पनि 3 घरमा भिक्षा मागेर चाहिँ ल्याउनु भन्नुभएको थियो। अनि त्यसपछि मागेर ल्याइयो, भिक्षाम देही भिक्षाम देही भन्थ्यो। कोही कोही चाहिँ आँखा तरी ला यस्तो चाहिँ गरी खाने खालको छ मान्छे, मोटो न मोटो भिक्षा मागेर हिँड्ने भन्छ कोही है।
हजुर।
अनि त्यो कति दुई तिन दिन कति चाहिँ गऱ्यौँ हामी त्यो प्र्याक्टिस चाहिँ। त्यो प्र्याक्टिस भनेको अब आफ्नो, मैले अघि भने नि, के अरे आफ्नो अहङ्कार फाल्नको लागि पनि हामी गऱ्यौँ त्यो। अनि त्यसरी सुरु भयो दीक्षा साधना। अनि त्यसपछि हामी के अरे लिडरसिपको ट्रेनिङहरू उहाँले दिनुहुन्थ्यो। त्यसपछि हामी कर्मयोग पनि छुट्टै गर्थ्यौँ। त्यसपछि त्यहाँ भोलिन्टियरको रूपमा, एज अ भोलिन्टियरको रूपमा सिक्ने र सिकाउने क्रम जारी रह्यो।
हजुर।
गुरुदेवसँग सिक्ने अनि त्यसपछि ट्रेनिङ अरूलाई पनि दिने, होइन? अनि गाउँ गाउँमा योगाको ट्रेनिङहरू दिने, अनि त्यसपछि जिल्ला जिल्लामा जाने, होइन? योगाहरू सिकाउने, आफूले के अरे रेकी सिकाउने, होइन? ध्यान सिकाउने, सुपर लर्निङ सिकाउने, साइबरनेटिक्सको सिकाउने, होइन? त्यसरी आफू सिक्ने, आफ्नो लागि साधना गर्ने, अरूको लागि सेवा गर्ने, त्यो हिसाबले हामी जिल्ला जिल्लामा, त्यसपछि गोदावरीमा एक वर्ष त्यस्तै बस्यौँ। अनि त्यसपछि केमा स्पेसलाइज गर्ने भन्ने कुरा पनि भयो। त्यसपछि कोही हेल्थ डिपार्टमेन्ट सम्हाल्ने, कोही अब सुपर लर्निङ डिपार्टमेन्ट सम्हाल्ने, कोही रेकी डिपार्टमेन्ट, होइन? कोही साइबरनेटिक्स, होइन? त्यसो गर्ने क्रममा म चाहिँ हेल्थ डिपार्टमेन्टमा छिरेँ, होइन? त्यहाँ बिरामीहरू पनि भर्ना हुन्थ्यो, बिरामीहरू टेक केयर गरिन्थ्यो, त्यो औषधिहरू दिने, योगाहरू, त्यहाँ बिरामीहरूलाई कसरी सम्हाल्ने, स्पेसल्ली मेरो औषधि डिपार्टमेन्टसँग चाहिँ भयो मेरो चाहिँ। अनि त्यसपछि आश्रममा एक वर्ष त्यस्तै बसेपछि फेरि ल अब जिल्ला जिल्ला जाने भन्ने भयो। त्यसपछि म चाहिँ सिन्धुली गएँ। अनि त्यसपछि सिन्धुलीमा भव्य प्रोग्राम भयो, होइन?